हेलो, नमस्ते साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा यहाँलाई स्वागत गर्दछु। आज त दिन पनि एकदमै पानी परिरहेछ, शीतल छ, एकदमै शीतल छ। अब आज भोलि पर्सि निको पर्सि 4-5 दिन पानी देखाइरहेछ हाम्रो गोगोल आन्टीको घरमा। अब गोगोल आन्टीले पानी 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 पारेको पारे गर्नुहुन्छ, ठिकै छ, हामी भिजिदिउँला नि त, के भयो होइन। त्यसै पनि घाम चर्किनु भनेर पानी नै राम्रो मेरो विचारमा। अवस्थाअनुसार फरक पर्छ होइन, घामको बेलामा घाम चाहिन्छ, पानीको बेलामा पानी चाहिन्छ। तातो भन्दा चिसो नै मनपर्छ जस्तो मलाई लाग्छ। पानी परिरहेछ वरिपरि है, चिसो चिसो छ। हिजो यस्तो धेरै गर्मी थियो होइन, हिजो चाहिँ तपाईँको यहाँको टेम्परेचर भनेको 33-34को हाराहारीमा थियो। अब आज चाहिँ यहाँको टेम्परेचर अहिले चाहिँ 22-23को हाराहारीमा छ। आज म तपाईँलाई फेरि यता अर्को नयाँ दिशातिर लिएर जाँदैछु, मेरो पछि पछि आउनुहोस् है त। ल म देखाउँछु, बर्सातले जे जस्तो सम्भव हुन्छ सबै देखाउने प्रयास गर्छु। छाता ओढेको छु, अनि झोला भिरेको छु, छाता ओढेको छु, यस्तै लखर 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 हिँडेको छु। आज मेरो काम थिएन, त्यस्तै हो, काम कहिले हुन्छ कहिले हुँदैन होइन। सधैँभरि एक नासको त कहाँ हुन्छ र, विदेशमा काम चल्दा हुने हो, काम नचल्दा नहुने हो होइन, त्यस्तै त हो नि। यो खोलामा पौडी खेल्ने मान्छे हिजो अत्याधिक थियो है, आज मान्छे छैन, आज माछा मात्रै छन् चप्लङ चप्लङ गर्ने। अब यतापट्टि लगातार एकदमै खतरा तरिकाले पानी आइरहेछ। यही अनुसारको पानी चाहिँ अझै 4-5 दिन आउँछ भनेर गोगोल आन्टीले भन्दै हुनुहुन्थ्यो। यस्तो बर्सातको बेलामा पैदल हिँड्नको लागि भिज्दै भिज्दै कस कसलाई मनपर्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त साथीहरू। अब बर्खा लागेछ। यो चट्टानको थुप्रो चाहिँ एक्चुली यो चाहिँ प्राकृतिक नै हो होइन, अनि माथि माथिबाट मान्छेले अलिअलि टासटुस गरेर यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर बस्न लायकको बनाएका छन्। ऊ पर पर सिमेन्टहरू ढलाइ गरेर यो ठाउँलाई चाहिँ एउटा पार्क भनेर चाहिँ सानो नामाकरण पनि गरिएको छ, त्यही नामाकरणले चिनिन्छ यो ठाउँलाई। यहाँ दुईवटा खोलाको दोभान छ, दुईवटा खोला मिश्रण छ, यता पारी एउटा, उता वारी पारी एउटा छ र यता वारी एउटा छ। र उताको भन्दा यताको खोला चाहिँ अलिकति धमिलो धमिलो आउँछ। पानी परिरहेको छ बेसरी, धन्न हाफ प्यान्ट लगाएर आएछु मैले, एकदम राम्रो गरेछु है। अरूभन्दा नि पानीले चाहिँ त्यहाँ सफा देखिरहेको छ है, ओसिलो टाइपको देखिरहेको छ है। फुलहरू कस्तो सेतो खालको फुल है। केही सामानहरू किनेर फर्केर आउँदैछु म, आउँदै थिएँ है। बाटोमा आउँदा आउँदै एकजना बुढी आमै, यस्तो बुढी के लास्टै बुढी, त्यस्तो बुढी आमै त मैले कहिले देखेको थिइनँ कि। त्यस्तो बुढी आमै पनि बिचरा लट्ठी टेकेर हिँड्दै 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 है आउँदै हुन्थ्यो यार। यहीँको जापानिज हो। आज पानी पऱ्यो होला, यहाँ मान्छेहरू खाना नआएका, नत्र भने टन्नै खाना आउँथ्यो कि यताउति। फेरि यिनीहरू खानामा यति सोखिन हुन्छन् है, यहाँदेखि उहाँसम्म लाइन लाग्ने यार। अब यो त यता वरिपरिको त सबै होटलै होटल हो नि त, यहाँ यिनीहरूको आफ्नै लोकल होटलहरू, यहीँको देशी खानाहरू पाउँछ यहाँ। देशी भन्नाले अब इन्डियन होइन, मतलब यहीँको भेराइटी खानाहरू पाउँछ। त्यही भएर यहाँ खानाको लागि लाइन लागेको हुन्छ हौ यिनीहरू। जब पानी पर्छ होइन, पानी रहन्छ नि त, त्यसपछि त मौसमै कुछ नयाँ अन्दाज आउँछ क्या, खुल्ला खुल्ला हुन्छ। अझ यतिखेर वरिपरि डाँडाहरू पनि, त्यो डाँडादेखि पर पर पनि त्यो बादलहरू छ नि, त्यो बादल अथवा कुहिरो, त्यो कुहिरो पनि हट्यो भने त यस्तो झकास देखिन्छ है। अलिअलि ग्रोसरी आइटमहरू लिएर आइयो, आफूलाई चाहिन्छ दैनिक उपभोग्य सामानहरू। क्या पुरानो घर देखिएको, यो काठे काठले बनेको घर हो फेरि। यता पेटी पेटीबाट हिँड्ने बाटो हुन्छ छुट्टै, त्यताबाट हिँड्न पाइँदो रहेछ। पैदल यात्रीहरूको लागि त्यति फेसिलिटी दिएको हुन्छ। कस्तो नराम्रो दृष्टिकोणले हेर्छन् कुनै कुनै मान्छे त यार विदेशीहरूलाई। यहाँ बाफ्रे बाफ्रे, किन त्यस्तो गरे होला? उनीहरूको हेराइमै केही हेर्दाखेरि नै केही न केही मिसाएर हेरे जस्तो देखिन्छ कि, सायद स्वभावै त्यस्तो हो कि तिनीहरूको, कुनै कुनै व्यक्तिहरूको, अथवा उनीहरूको दृष्टिकोणै त्यस्तै हो कि थाहा भएन। अब अघि त्यत्रो ठुलो पानी परेको, पानी चाहिँ बढेको छ खोलामा होइन, यत्रो आएको छ होइन, तर धमिलो छैन के। यहाँको त प्राकृतिक पनि एकदमै अनुशासित कि। यताबाट यता जाँदाखेरि चाहिँ हाम्रो कम्पनी, हामीले काम गर्ने कम्पनीतिर जाने बाटो हो। यो खोला चाहिँ अलि सफा पानी आउँछ यसमा चाहिँ सफा आउँछ होइन। अनि यताको खोलामा चाहिँ फोहोर पानी आउँछ। फोहोर भन्नाले त्यस्तो धेरै फोहोर होइन, तर धमिलो धमिलो आउँछ, किनभने यतापट्टि धेरै कम्पनीहरू छ, कम्पनीको स्रोतहरू मिसिन्छ ओर्छ होइन। अनि खेती पनि यता बेसी छ, खेतीबाट केही न केही त आउँछ नि त। अनि यतापट्टिको खोलामा चाहिँ केही पनि छैन, सिधै मुहानबाट जस्तो आउँछ त्यस्तै आउने, बिचा बिचाबाट थपिँदै आउने हो, तर सफा आउँछ क्या पानी चाहिँ। अब यसरी पानी परेपछि खोलाहरूमा माछा पनि बढ्छ नि। खै यसको चाहिँ के कारण हो त्यो त मलाई थाहा भएन, तर आकाशबाट पानी परेपछि माछाहरूको पनि ब्रिडिङ बेसी हुँदो रहेछ क्या खोलामा। किनभने अब 8-10 दिन पानी पऱ्यो भने अरू 5-7 दिनपछि लगभग लगभग पानी परेको 5-7 दिनपछि खोलामा माछाहरू पनि अलि धेरै देखिन्छ कि। अब एक महिना पछितिर त यो खोलामा हामी पौडी खेल्न आउँछौँ नि त है। त्यो पर कुहिरोको भुमरी परेको हेर्नुहोस् न, क्या भुमरी परिरहेको रहेछ बाफ्रे है। नमस्ते गरिरहेछ, कस्तो दामी देखिएछ त सिन है। यो गाउँको मान्छेहरू छ नि, यो पार्कको नजिक नजिक भएको मान्छेहरू आउँदो रहेछ होइन। अनि यहाँ आएर चाहिँ नि यो सरसफाइ गरेर अस्ति गएको के 15-20 जना आएको थियो कि, सबै छोरी मान्छे छोरी मान्छे, त्यो पनि 45-50 वर्षभन्दा माथिकोहरू सबैले एउटा एउटा गाडी लिएर आएको थियो। यो यहाँदेखि ऊ परसम्म गाडी नै गाडी थियो। अनि म त कहाँबाट यस्तो स्ट्यान्डर्ड मान्छेहरू आएछ भनेर सम्झिरहेको भएर त आफ्नो एउटा राम्रो राम्रो ब्यागहरू निकाल्यो होइन। त्यो ब्यागमा त यिनीहरूले त के गर्छ भने झारहरू काट्ने हुन्छ नि, कैँची अनि अरू अरू त्यो गोडमेल गर्ने के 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 हतियारहरू पो निकाल्छ हौ। अनि भरे एकछिनमा त यो फाँडफुँड गरेर यस्तो दामी बनाइदियो। आज आकाशबाट पानी परेको थिएन भने आज पनि हिजोको जस्तै गर्मी भएको थियो भने म कन्फर्म आउँथेँ पौडी खेल्नलाई। अब पानी परिरहेछ, पानी परेको बेला के पौडी खेल्न आउनु होइन। राम्रो पार्क बनाइदिएको छ यहाँ, व्यवस्थित शौचालय पनि बनाइदिएको छ। यस्तो खालको शौचालयहरू जहाँ पनि हुन्छ यहाँ, यस्तो पार्कमा जताततै पनि हुन्छ। अब घर जाने, त्यसपछि खानासाना तताउने गर्ने, रेडी गर्ने, खाने। अनि एकछिन यताउता यसो के के खन्टाखुन्टुक त्यस्तो त्यस्तो कामहरू के के जाति हुन्छ, आफ्नो प्राइभेट कामहरू त्यो गर्ने। पानी पनि अलिअलि रहेछ अब त। हस् त साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यो भिडियो यहीँ बन्द गर्ने अनुमति चाहन्छु। Bye bye, see you again.